ओके नहुन्जेलसम्म यति नै है त। ओके भएपछि पैसा हाल्ने, अनि त्यहाँपछि चाहिँ तपाईँले अब स्टकहरू किन्ने हेर्ने गर्न सक्नुहुन्छ है त। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ मोमो भन्दो रहेछ है त। मोमो भनेर मैले भने होला, मोमो एकाउन्टको चाहिँ तपाईँको आइडेन्टिटी चाहिँ भेरिफाई भएपछि चाहिँ तपाईँलाई यहाँ आउन सक्छ नोटिफिकेसनमा है त। है तपाईँको चाहिँ एकाउन्ट ओके भयो, मोमो जापानमा चाहिँ ओके भयो भनेर यस्तो आउँछ है त। मोमो सोकेनमा तपाईँको ओके भयो। अब तपाईँले गर्नुपर्ने कुरा भनेको चाहिँ यहाँ हेर्नुहोस् है त, ब्याकमा आउनुहोस्। तपाईँलाई चाहिँ यहाँ डिपोजिट भनेर यहाँ देख्न सक्नुहुन्छ। स्टक किन्नको लागि यहाँ हेर्न सक्नुहुन्छ है त। यहाँ अल भनेको चाहिँ सबैको भयो। युएसको स्टक हो भने यहाँ आउँछ, जापानको हो भने जेपी भनेर छ, अनि क्रिप्टो छ, फोरेक्स छ। तपाईँ चाहिँ अहिले चाहिँ युएसको मेन युएसको भनेर कहाँ हामी जापानको पनि किन्न मिल्छ है त। युएसकोमा क्लिक गरिदिनुहोस्, जहाँ क्लिक गर्दा नै हुन्छ है, हेर्नको लागि हो। अब यहाँ तपाईँले एडिट गर्न मिल्छ। यहाँ अहिले एप्पलको, एनभिडिया, टेस्लाको मात्र छ। यो बाहेकको अरूको हेर्नको लागि पनि प्राइजहरू हेर्नको लागि यहाँ यसरी हेर्न सक्नुहुन्छ है त। अनि अब हामी डिपोजिटतिर जाउँ है त। डिपोजिट गर्नको लागि चाहिँ तपाईँले डिपोजिट नाउमा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है त। यहाँ हेर्न सक्नुहुन्छ मेन कुरा, तपाईँले एक मान डिपोजिट गर्नुभयो भने तपाईँले चाहिँ एउटा स्टक चाहिँ है त, एकचोटि साङ्खा गरेर चर्चित स्टक चाहिँ जित्न सक्नुहुन्छ भनेको छ है त। सो एक मान 10,000 र 30 मान गर्नुभयो भने तपाईँले चाहिँ 3 चोटि चाहिँ तपाईँले चाहिँ लकी ड्र गरेर चाहिँ एकदम चर्चित स्टक चाहिँ तपाईँले पाउन सक्नुहुन्छ भनेको छ है त। सो तपाईँहरूलाई उसुसुमे गर्न चाहन्छु कि त्यो सकेसम्म चाहिँ 30 मान तपाईँले न्युकिन गर्नुहोस् है त। यहाँबाट तपाईँले फ्री स्टकहरू पनि पाउन सक्नुहुन्छ। र अनि यदि तपाईँले एकैचोटि 30 मानको चाहिँ स्टकहरू नकिन्नुहोस् है, थोरै थोरै किन्नुहोस्, बिस्तारै बिस्तारै घटेको बेला किन्नुहोस्, बढेको बेला नकिन्नुहोस्। र तपाईँले चाहिँ मार्केट एनालाइसिस, मार्केटहरू पढ्न सक्नुहुन्छ भने पढेर, सोधेर, जानेर, सिकेर मात्र गर्नुहोला। सुरुमा चाहिँ थोरै थोरै, तर डिपोजिट गर्दा चाहिँ अहिले तपाईँले चाहिँ स्टक फ्रीमा पाउने सम्भावना छ। सो 30 मान गर्नुहोस्, नभए तपाईँसँग 30 मान पैसा छैन भने एक मान चाहिँ गर्नुहोस् है त, किनकि एक मान त गर्नु है त। र डिपोजिट गर्नेमा चाहिँ मेथड छ यहाँ रियल टाइम र ब्याङ्क ट्रान्सफर छ। ब्याङ्क ट्रान्सफरमा अलिकति पैसा लाग्न सक्छ, रियल टाइम चाहिँ उसुसुमे गर्छु है त, फ्री भनेको छ यहाँ। ब्याङ्क ट्रान्सफरको लागि चाहिँ ब्याङ्क मे चार्ज भनेको छ, सब इङ्ग्लिसमा छ, तपाईँले बुझ्न सक्नुहुन्छ है त। यदि इङ्ग्लिसमा छैन भने पनि सेटिङमा गएर इङ्ग्लिस ल्याङ्ग्वेज बनाउन सक्नुहुन्छ। म चाहिँ रियल टाइम डिपोजिट गर्छु है त, जापानिज है करेन्सी जापानिजमा। ब्याङ्क ट्रान्सफरमा चाहिँ जापानिज युएसडी गर्न मिल्दो रहेछ। अनि यहाँ सपोर्टेड ब्याङ्क्स लेखेको छ, म यहाँ क्लिक गरिदिएँ है त। तपाईँले पनि आफूलाई मनपर्नेमा चेक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको ब्याङ्क कुन हो यहाँ आउँदो रहेछ, हेर्नुहोस् है त। यहाँ भएको ब्याङ्क चाहिँ तपाईँकोमा चाहिँ मिल्छ है त। तपाईँसँग के के छ म चाहिँ याद गर्नुहोला, तपाईँको यो ब्याङ्क एकाउन्टमा भएको नाम र यहाँको नाम एउटै हुनुपर्छ है त, नाम मिल्नुपर्छ है त। त्यही भएर चाहिँ यहाँ ध्यान दिनु होला, नाम मिल्नुपर्छ। यो फ्रीमा हो, कन्फर्म गरिदिनुहोस्, यहाँ क्लिक गरिदिनुहोस् कन्फर्ममा, अनि ब्याङ्कको वेब पेजमा लान्छ है त। अब यहाँबाट चाहिँ मैले तपाईँहरूलाई स्क्रिन रेकर्ड नगर्न पनि सक्छु, किनकि यहाँ पर्सनल इन्फर्मेसन हुन्छ, रेकर्ड गर्न दिँदैन। अब चाहिँ यहाँ इङ्ग्लिसमै लेखेको छ, अनि यहाँ जे जे भन्छ त्यही अनुसार गर्नुभयो भने तपाईँको एकाउन्टमा पैसा आउँछ है त। तपाईँ वेबसाइटमा जानुहोस्। अब यहाँ चाहिँ तपाईँले आफ्नो है त, तपाईँको मोबाइल ब्याङ्किङ छ होला, त्यसमा चाहिँ यहाँ सितेनको नम्बर है त, त्यो तपाईँको 3वटा नम्बर हुन्छ। अनि यहाँ तपाईँको कोजा बाङ्गो गरेर यहाँ तपाईँको आन्सो बाङ्गो है 4वटा हुन्छ, त्यो गर्नुहोस् अनि लगइन गरिदिनुहोस् है त। यहाँ यो भनेको छ, अनि म चाहिँ अब यहाँ लेखेर गर्छु है। डिपोजिट भएपछि चाहिँ तपाईँको यस्तो देखाउँदो रहेछ है त, फर्स्ट डिपोजिट भयो भनेर भनेको रहेछ है त। अनि यहाँ भ्यू नाउमा गरिदिनुहोस्। यस्तो भएपछि चाहिँ तपाईँले चाहिँ अब यहाँ भ्यू नाउमा गरिदिनुहोस्। यहाँ यस्तो छ हेर्नुहोस् है त। ब्याज हेर्न पनि सक्नुहुन्छ, इन्टु गरिदिनुहोस् है त, पैसा आइसक्यो भनेको छ। डोनमा गरिदिनुहोस्। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले 10,000 येन चाहिँ आइसक्यो है त। मैले यहाँ हालेको डिपोजिट गरेको आइसक्यो है त। यसरी चाहिँ तपाईँले पनि डिपोजिट गर्न सक्नुहुन्छ है त।